रवि समर्थक एक युवतीले फर्काइन् प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा जवाब। सहकारी ठगे जस्तो देश चलाउन सजिलो छैन भनेपछि आक्रोशित बने रवि लामिछानेका समर्थकहरू। दर्शकवृन्द नमस्कार। केही समयअघि प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको एउटा भ्यू टावर उद्घाटन गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई इङ्गित गर्दै सहकारी ठगे जस्तो देश चलाउन सजिलो नभएको बताएका थिए। आलाकाचा केटाकेटी आएर देश चलाउँछु भनेका छन्, तर देश बनाउन सहकारी ठगे जस्तो सजिलो छैन, प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए। रवि लामिछानेप्रति व्यङ्ग्य गर्दै केपी ओलीले यस्तो अभिव्यक्ति दिएपछि पछिल्लो समय प्रधानमन्त्री सामाजिक सञ्जालमा ट्रोलको शिकार बन्न पुगेका छन्। यतिबेला रवि लामिछानेका समर्थकहरूले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी ओलीलाई चर्को आलोचना गरिरहेका छन्। अदालतमा विचाराधीन भइरहेको मुद्दाबारे प्रधानमन्त्रीले यसरी ठाडै सहकारी ठगेको भनेर भन्न नहुने हो, किनभने रवि लामिछानेले सहकारी ठगेको खै के प्रमाण भेटिएको छ? अहिलेसम्म प्रमाण नै भेटिएको छैन। हुन त नेपाल हो, यहाँ सत्तामा भएको मान्छेलाई कुनै कानुन लाग्दैन, जे बोलिदिए पनि हुन्छ, जे गरे पनि हुन्छ। बोल्नै नमिल्ने विषयमा प्रधानमन्त्री केपी ओलीले रविमाथि आरोप लगाएपछि रवि लामिछानेका समर्थकहरूले पनि भिडियो बनाउँदै प्रधानमन्त्री केपी ओलीलाई कडा जवाब फर्काएका छन्। दर्शकबिन, एकजनी रवि समर्थक युवतीले केपी ओलीलाई यसरी जवाब फर्काएकी छन्, यो भिडियो हेर्नुहोस्।
सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु।
ठिक भन्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूले, उखान टुक्का भने जस्तो सजिलो हुँदैन देश चलाउनलाई, जनताको करमा किडनी फेरे जस्तो सजिलो हुँदैन देश चलाउनलाई, कम्बोडियामा पैसा लगानी गरे जस्तो सजिलो हुँदैन देश चलाउनलाई, गिरिबन्धु खाए जस्तो सजिलो हुँदैन देश चलाउनलाई, स्विस ब्याङ्कमा पैसा लुकाए जस्तो सजिलो हुँदैन देश चलाउनलाई। है, देश जुन चाहिँ 8 पनि फेल भएर 8 पास पनि गर्न नसकेको किडनी धरी अरूको लाएर हिँडेको मान्छेले देश चलाउँछ भनेर हामीले अपेक्षा गर्नुपर्ने। अनि तपाईँभन्दा हट्टकट्टा खाइलाग्दो पढे लेखेको भिजन भएको यङ केटाले चाहिँ चलाउँदैन भनेर यतिकै आस मार्न पर्ने हो बा? कहिलेसम्म हो? किन तपाईँको बाउले छोडेर गएको अंश हो र यो नेपाल तपाईँको शासनमा मात्रै चल्नको लागि? के चाहिने हो आखिर देश चलाउनलाई? के चाहिने हो राजनीतिमा आउनको लागि? के चाहिने हो प्रधानमन्त्री हुनको लागि? के खुबी हुन पर्ने हो? के भिजन हुन पर्ने हो? हामी जनतालाई तपाईँ जस्तो प्रधानमन्त्री चाहिएको होइन, भोट माग्नलाई मात्रै नमस्ते गर्दै आउने सरकार चाहिएको होइन हामीलाई। हामीलाई अरू बेला पनि आएर गाउँ गाउँको ठाउँ ठाउँको समस्या बुझ्ने, जनताको साथमा उभिने, जनताका कुरा सुनिदिने, जनताका डिमान्डहरू के हुन् त्यो अनुसारले बुझिदिने सरकार चाहिएको हामीलाई, प्रधानमन्त्री चाहिएको हामीलाई।
दर्शकबिन, यता कास्की जिल्ला हिरासतमा भएका रवि लामिछानेले हिजो न्यायाधीश चन्द्रकान्त पौडेल सामु आफ्नो गुनासो पोखेका छन्। रवि लामिछानेले बयानको क्रममा सूर्यबहादुर थापाले एउटा स्क्रिप्टेड कथा लेखेर प्रतिवेदन पेश गरेको र त्यही स्क्रिप्टको अहिले छायाङ्कन हुँदै गरेको भनेका छन्। रवि लामिछानेले भनेका छन्, म बिरामी हुँदा समेत अस्पताल गएको छैन, कानुन र न्यायालयलाई अनुसन्धानको लागि सघाइरहेको छु। मलाई धरौटीमा रिहा गरिदिनुहोस्, मलाई रिहा गरेकोमा तपाईँलाई गर्व लाग्नेछ। मैले हिरासतबाट रिहा गरेको मान्छेले यति राम्रो काम गर्यो भनेर तपाईँले गर्वको महसुस गर्नुहुनेछ भन्दै रवि लामिछानेले न्यायाधीशलाई आफूमाथि न्याय दिन आग्रह गरेका छन्। आफूलाई क्लिन चिट दिएको सहकारीको प्रतिवेदन जालझेलपूर्ण रहेको भन्दै रवि लामिछानेले सूर्यबहादुर थापाको चर्को आलोचना गरेका छन्। प्रतिवेदनको पृष्ठ नम्बर 449मा रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको कुनै पनि तथ्य प्रमाण भेटिएन भनेर लेखिए तापनि आफूलाई पक्राउ गरी राजनीतिक षड्यन्त्र गरिएको रवि लामिछानेले बताएका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले रवि लामिछानेलाई सम्मानका साथ हिरासतमा राख्न पनि आग्रह गरेको छ। यतिबेला रवि लामिछानेको मानवाधिकार उल्लङ्घन गरिएको विषयमा चर्चा चलिरहँदा उनको मानवाधिकार उल्लङ्घन नहुने गरी रविलाई सम्मानको साथ हिरासतमा राख्न समेत चन्द्रकान्त पौडेलको इजलासले भनेको छ। हिजो कास्की जिल्ला अदालतले रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। कास्की प्रहरीले प्रतिवेदन बुझाउने तयारी गरिरहेको समयमा अन्य जिल्लाहरूमा पनि रवि लामिछाने विरुद्ध मुद्दा रहेका र ती जिल्लाहरूका मुद्दाहरू पनि क्रमशः सरकारी वकिलको कार्यालयमा हुँदै अदालतमा बुझाइनेछ। यता रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती दिनदेखि नै आन्दोलन गरिरहेको छ। रवि लामिछानेको मानव अधिकार उल्लङ्घन हुने गरी रातारात चितवनबाट पोखरा ल्याएको विषयमा राष्ट्रिय मानव अधिकार आयोगले उच्च तहका प्रहरीहरूलाई बोलाएर बयान समेत लगेको छ। सायद यो पहिलो केस होला थुनुवाको मानव अधिकार हनन भएको। अझै पनि यो अलि जटिल केस भएको हुँदा प्रहरी आइजिपी बसन्त बहादुर कुँवरलाई समेत राष्ट्रिय मानव अधिकार आयोगले बोलाएको छ। सरकारले प्रतिशोध साधेर रवि लामिछानेलाई दुःख दिइरहेको अवस्थामा तपाईहरू के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, दुई शब्दमा तपाईहरू आफ्नो धारणा कमेन्ट गरिदिनु होला।